1.75 अर्बको भ्यू टावर। काठमाडौँमा सुरुङ मार्ग बनिरहँदा जुम्लामा एम्बुलेन्स गुड्ने सडक समेत छैन। यति मात्र होइन, समस्याहरू धेरै छन्। खानेपानी, सञ्चार, शिक्षा, स्वास्थ्य जस्ता कुराहरूबाट वञ्चित छन् यहाँको जुम्लियावासीहरू। हुन त यति भन्दै गर्दा समस्या यहाँ मात्र होइन, देशैभरिको कुनाहरूमा यस्तो पीडादायी समस्याहरू लुकिरहेको धेरै जिल्लाहरूमा पनि छ। तपाईँको आफ्नो जिल्ला अथवा नगर गाउँपालिकामा कतिको विकास भइरहेको छ शिक्षा, स्वास्थ्य र अन्य कुराहरूको, त्यो पनि कमेन्ट गर्दै गर्नुहोला।
सम्पूर्णमा नमस्कार। हामी जुम्ला जिल्ला हिमा गाउँपालिकाका बासिन्दाहरू। हजुरहरूले यो दृश्य देखिसकेपछि एउटा मनमा कौतूहल त जाग्न सक्छ, यो के गरे होला।
आज हामी यहाँ देखाइरहेको दृश्यको विषयमा कुरा गर्नेछौँ। यो जुम्लाको हिमा गाउँपालिकाभित्र परेको समस्या हो। जुम्लामा हिमा गाउँपालिका मात्र होइन, अन्य थुप्रै गाउँपालिकाहरूमा यस्तो समस्या धेरै छन्। यहाँका बासिन्दाहरू कतै बिरामी भयो भने यसै गरी स्ट्रेचरमा बोकी स्वास्थ्य चौकीसम्म जानुपर्ने हुन्छ। स्वास्थ्य चौकीमा भनेको जस्तो उपचार छैन। स्वास्थ्य चौकीबाट ठुलै अस्पताल लानु परेमा अझ स्वास्थ्य खेप्नु परेको स्थानीयहरूको भनाइ छ।
बासिन्दाहरूले यसरी नै जङ्गली युगमा चाहिँ जीवन बिताइरहेका छन्। हामी जुम्ला जिल्ला हिमा गाउँपालिकाका बासिन्दाहरू। हजुरहरूले यो दृश्य देखिसकेपछि एउटा मनमा कौतूहल त जाग्न सक्छ, यो के गरे होला, मान्छेहरूले के बोकेर ल्या होला भनेर लाग्न सक्छ। बिरामीलाई अस्पतालबाट घरसम्म बोकेर लैजाँदैछौँ। खासमा भन्ने हो भने यो एम्बुलेन्स भने पनि यही स्ट्रेचर हो, सवारी साधन भने पनि हामी हो। अब यति भन्दै गर्दाखेरि हजुरहरूको मनमा थुप्रै प्रश्नहरू जाग्न सक्छन्, के हिमा गाउँपालिकाका बासिन्दाहरू अझै पनि जङ्गली युगमा चाहिँ जीवन बिताइरहेका छन्? हो, करिब करिब हिमा गाउँपालिकाको जम्मा जनसङ्ख्या मध्ये करिब 90% बासिन्दाहरूले यसरी नै जङ्गली युगमा चाहिँ जीवन बिताइरहेका छन्। अब हजुरहरूको मनमा अर्को प्रश्न पनि उब्जन सक्छ, के यो गाउँपालिकामा गाउँ गाउँमा बाटोघाटो पुगेको छैन होला? पुगेको छ, तर अहिले होइन। स्थानीय सरकार घर घरमा आउनुभन्दा पनि पहिले हिमा गाउँपालिकाको प्राय वडाको गाउँ गाउँमा बाटो पुगिसकेको थियो। अब यति भन्दै गर्दाखेरि हजुरहरूको मनमा अर्को प्रश्न उब्जिन सक्छ, त्यसो भए हिमा गाउँपालिकामा एम्बुलेन्सहरू छैनन्? हिमा गाउँपालिकाका एम्बुलेन्सहरूले बिरामी बोक्दैनन्? हो, हिमा गाउँपालिकामा एम्बुलेन्सहरू छन्, एउटा मात्र होइन, चार चारवटा एम्बुलेन्सहरू छन् रे मैले सुनेको। हजुरहरूले भन्नुहुन्छ होला के ती एम्बुलेन्सले बिरामी बोक्दैनन्? हो, यी एम्बुलेन्सहरूले बिरामी बोक्दैनन्। यी एम्बुलेन्सहरू यहाँका जनप्रतिनिधिहरू र तिनका आसेपासेलाई बोक्ने एम्बुलेन्सहरू हुन्। यिनीहरू बिरामी बोक्दैनन्। पाल पर्यो भने यी एम्बुलेन्सहरू रक्सी ओसार पोसार गर्छन् भन्ने सुनेको र केही वर्ष पहिले हिमा गाउँपालिकाको एम्बुलेन्स सम्बन्धमा एउटा न्युज पनि आएको थियो। हिमा गाउँपालिकाका एम्बुलेन्सहरू बियरका पेटीहरू ओसार पोसार गर्दैछन् भन्ने सुनेको थियो। कथम कदाचित यिनीहरूका आसेपासेका घरमा कोही सदस्य बिरामी परिहाल्यो र यिनीहरूले एम्बुलेन्स बोलाइहाल्यो भने यो बाटोमा एम्बुलेन्स हिँड्न सक्ने अवस्था छैन। यो बाटो स्थानीय सरकार घर घरमा आउनुभन्दा पहिले निर्माण गरिए तापनि अझसम्म यो बाटोको स्तरोन्नति मर्मत सम्भारमा कसैले पनि चासो देखाएको देखिँदैन। यहाँभन्दा अगाडिको माओवादीको सरकारले पनि यो बाटोलाई चासो दिएन र अहिलेको नेपाली कङ्ग्रेसको सरकार त लगभगै यो मस्त निन्द्रामा छ जस्तो लाग्छ। अहिलेको सरकारलाई त यो पूर्वाधार विकास पनि हुन्छ, यो पूर्वाधार विकास देशको एउटा विकासको संवादभित्र पर्छ भन्ने कुरा सायदै यी प्रतिनिधिहरूलाई थाहा छैन। यिनीहरू बुद्धिजीवी भएको थाहा हुन्थ्यो, बौद्धिक वर्गले नेतृत्व त्यो भएको कारणले यो ठाउँमा पूर्वाधार विकास जरुरत छ, यो बाटोको मर्मत सम्भारको जरुरत छ। 2.5 घन्टाको पैदल यात्रापछि बिरामीलाई सकुशल घर पुर्याइसकेका छौँ। ल, हिमा गाउँपालिकालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि जुम्ला जिल्लाकै नमुना गाउँपालिका हिमा गाउँपालिकाको बासिन्दा हुन पाएकोमा हामी खुसी व्यक्त गर्न चाहन्छौँ। बाटोघाटो सडक मर्मत सम्भार नगरिदिए पनि र हजुरहरूलाई भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। भिडियोलाई अत्याधिक सेयर गरिदिनु होला, लाइक कमेन्ट र मन परे फलो गरिदिनु होला। ल।